आदरणीय दर्शकवृन्दहरू, हाम्रो सामु एउटा हृदय विदारक दुर्घटना घटेको छ। यति बेला पश्चिम नेपालको बागलुङ नगरपालिका वडा नम्बर 7 तितौरे पानीभन्ना निवासी वर्ष 55की खीर कुमारी शर्माको अनएक्सपेक्टेड अप्रत्याशित मृत्युले हामीहरू सम्पूर्ण चाहिँ हाम्रो गाउँले तथा आफन्तहरू एकदम स्तब्ध भएका छौँ। यति बेला 2081 साल असार 26 गतेको अविरल वर्षाको कारणले उहाँको निवासमा पहिरो गई अप्रत्याशित मृत्युवरण हुन पुग्यो।
नगरपालिका वडा नम्बर 7 पानीभन्नामा खीरकुमारी शर्मा जो एउटा एकल महिला भएर पनि उहाँले एकदमै आफ्नो परिश्रमले, आफ्नो मेहनतले एउटा परिवारलाई अगाडि बढाउनु भएको थियो। 5जना छोरीहरू रहँदा त्यसमा पनि आफू पनि त्यति स्पष्टसँग बोल्न नसक्ने हुँदाहुँदै पनि एउटा खालको परिवार उहाँले आफ्नो तरिकाले व्यवस्थित तरिकाले अगाडि बढाउन एउटा सफल नारी, धेरै सिक्नुपर्ने एउटा नारीलाई एउटा पहिरोको कारणले घर भत्किँदा उहाँले दुःखद मृत्युवरण गर्नु परेको छ। त्यसले गर्दा हाम्रो सिङ्गो वार्ड र समग्र जिल्लालाई पनि यसले शोकाकुल बनाएको छ। हिजो उहाँलाई लागेको आफू बोल्न नसक्दा पनि एकदमै बुझ्ने गरी आफ्नो कामबाट उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। हामीले हेर्दा बुझ्दा पनि र त्यहाँको धेरैसँग मैले आज पनि बिहान कुरा गरेँ, उहाँ यति धेरै सहयोगी हुनुहुन्थ्यो कि कसै जहाँ केही पऱ्यो भने उहाँ चाहिँ हतपत अगाडि जानुहुन्थ्यो। त्यस्तो खालको एकजना नारीलाई हामीले गुमाएका छौँ।
चोट लागिहाल्छ नि। यस्तो पुरै चाहिँ खेतसम्म पनि यस्तो बनाइसकेको छ पहिरोले। गए रातिको चाहिँ यो भारी वर्षाले बागलुङ बजारको चाहिँ भल पुरा निरयघाटदेखि नजिकको यो खेतमा। भाइ डुबान त यहाँ पनि भएछ नि म त। पुरै यताको चाहिँ यो बलले खोलेर पुरै बाटो नै बन्द भएछ यहाँको।
नगरपालिका वडा नम्बर 7 पानीभन्नामा खीरकुमारी शर्मा जो एउटा एकल महिला भएर पनि उहाँले एकदमै आफ्नो परिश्रमले, आफ्नो मेहनतले एउटा परिवारलाई अगाडि बढाउनु भएको थियो। 5जना छोरीहरू रहँदा त्यसमा पनि आफू पनि त्यति स्पष्टसँग बोल्न नसक्ने हुँदाहुँदै पनि एउटा खालको परिवार उहाँले आफ्नो तरिकाले व्यवस्थित तरिकाले अगाडि बढाउन एउटा सफल नारी, धेरै सिक्नुपर्ने एउटा नारीलाई एउटा पहिरोको कारणले घर भत्किँदा उहाँले दुःखद मृत्युवरण गर्नु परेको छ। त्यसले गर्दा हाम्रो सिङ्गो वार्ड र समग्र जिल्लालाई पनि यसले शोकाकुल बनाएको छ। हिजो एकदमै अविरल वर्षाका कारणले धेरै ठाउँमा क्षति पनि भएको छ। यो दुःखद घडीमा सागरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई उहाँको म सरसर्ती विवरणहरू तपाईँहरूको बिचमा राख्छु। उहाँको जन्म मिति 2026 साल असार 29 गते भएको थियो र मृत्यु हिजो आज बिहान भयो भन्ने हामीले चाहिँ करिब करिब 12 बजेपछि भएको हुनाले 3 महिना 27 गते उहाँको अकल्पनीय मृत्यु भएको छ। उहाँको जन्म साबिक लहरे पिपल गाविस र अहिलेको तत्कालीन वडा नम्बर 9, अहिलेको वडा नम्बर 6 लहरे पिपलमा भएको थियो। बुवा पदमपाणी पात्या, आमा रुद्रकुमारी पात्याको कोखबाट उहाँ 55 वर्षको उमेरमा मृत्युवरण गर्नुभएको छ। 2042 सालमा उहाँको साबिक पालाकोट गाउँ विकास समिति वडा नम्बर 6, हाल बागलुङ नगरपालिका वडा नम्बर 7 पानीबन्द निवासी स्वर्गीय श्री सुरपति पात्याका ज्येष्ठ सुपुत्र स्वर्गीय तेज प्रसाद पात्यासँग वैवाहिक जीवनमा बाँधिनु भएको थियो र उहाँका सन्तानहरू 5जना छोरी रहनु भएको छ। सुनिता, सुनिता, लक्ष्मी, सोनम, निर्मला र नाति नातिना 3जना रहनुभएको छ। उहाँ मुस्लिम उमेरको एउटा नागरिकको सबै सदस्यमा सहयोग गर्ने, उहाँलाई लागेको आफू बोल्न नसक्दा पनि एकदमै बुझ्ने गरी आफ्नो कामबाट उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। हामीले हेर्दा बुझ्दा पनि र त्यहाँको धेरैसँग मैले आज पनि बिहान कुरा गरेँ, उहाँ यति धेरै सहयोगी हुनुहुन्थ्यो कि कसै जहाँ केही पऱ्यो भने उहाँ चाहिँ हतपत अगाडि जानुहुन्थ्यो। त्यस्तो खालको एकजना नारीलाई हामीले गुमाएका छौँ र यस्तै परिवारमा ठुलो एउटा क्षति पुगेको छ। र त्यहाँ साथै छोरी यहाँ एकजना मात्र आइपुग्नु भएको छ। यहाँ यहीँ बजारमा भएको हुनाले जेठी छोरी आउँदै हुनुहुन्छ, अरू छोरी देशभन्दा बाहिर भएको हुनाले हामीले त्यहाँ छोरी समेत सबैले त्यहाँ सरसहयोग गर्नुपर्नेछ। उहाँहरूलाई सहयोग गरौँ र उहाँको मृत्युमा हामी शोकाकुल परिवार र आफन्तहरूप्रति धैर्य धारण गर्ने एउटा शक्ति प्राप्त होस् र उहाँलाई स्वर्गमा उहाँको बास होस् भनेर एक मिनट सम्पूर्ण महानुभावहरूले उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मौन धारणको लागि म अनुरोध गर्दछु। मौन धारण सुरु।